छौँ भने अब रविलाई एउटा पत्रकारको रूपमा चाहिँ के भन्छ अरे हामीले चाहिँ देख्न चाहँदैनौँ। अब रविलाई हामीले अब एउटा देशको प्रधानमन्त्रीको रूपमा दिन चाहन्छौँ भन्ने कुरा यहाँको जनताले माग गरिसक्यो। त्यसै भरिबाट तपाईँलाई यो प्रश्न सोध्नु जनताले एउटा राजनीतिक रूपमा तपाईँलाई देख्न चाहन्छ। त्यो भएको हुनाले हामीले चाहिँ अब यस विषयमा तपाईँले राजनीतिक टिका टिप्पणी नगरिकन तपाईँ अब यसमा के अब तपाईँ कस्तो भूमिकाको रूपमा लानुहुन्छ, एउटा पत्रकार रूपमा देशलाई चाहिँ तपाईँको एउटा नेतृत्व चाहियो भन्ने कुरा आयो, यसमा के भन्न
यो जनताको आवाज हो, जनताको आवाज
रवि मिडियाकर्मी थिए, अब नेता हुने भयो भन्ने कुरा आयो।
चाहनुहुन्छ?
अब के छ यो विषयमा?
नेता होइन, देशको लिडर हुनुपर्छ।
ठिक छ, एकछिन। हुन त यो प्रेस मिट जस्तो अलि भइरहेको छैन म, तर म यसको जवाफ दिउँला, केही छैन। तर एउटा मेरो विनम्रतापूर्वक के अनुरोध छ यहाँलाई भने, हामीले यो प्रेस मिट हो तर पनि प्रश्न आइसकेपछि यसको मैले जिम्मेवारीपूर्ण जवाफ दिनै पर्छ। यसपछि चाहिँ पत्रकार मित्रहरूको जिज्ञासामा जानुला हामी। अब राजनीति ठिक नभइकन केही पनि ठिक हुँदैन भन्ने कुरामा म पनि सचेत नै छु। त्यस कारणले सबभन्दा पहिला संसार कर्मबाट नै मानिस जहाँ छ त्यहीँबाट योगदान दिनुपर्छ भन्ने कुरामा म एकदमै जोड दिन चाहन्छु। जहाँ छ भनेको मतलब तपाईँ एउटा आम सर्वसाधारण मानिस हुनुहुन्छ, तपाईँको कुनै सामाजिक दायित्व पनि छैन होला देखिने गरी, तर एउटा आम नागरिकका हैसियतले पनि तपाईँका धेरै उत्तरदायित्वहरू छन्। यदि तपाईँ ती उत्तरदायित्वहरूमा खरो उत्रनुभयो र त्यसमा इमान्दारीपूर्वक तपाईँ लाग्नुभयो भने तपाईँको भूमिका नै महत्त्वपूर्ण भूमिका रहन्छ। र सञ्चारकर्मीका रूपमा हामीले हाम्रो टिमले गरेको यो एउटा इमान्दार प्रयास मात्रै हो, किनभने आम सर्वसाधारणका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यममा कहिले पनि प्रवेश पाएनन्। खुट्टामा चप्पल नभएको मान्छे आफू अन्याय परेको कुरा भन्न जाँदा जाँदा खुट्टाको गोडाको पैताला पटपटी फुटिसक्दाखेरि पनि उसले न्याय पाइरहेको हुँदैन, सुन्ने ठाउँ पाउँदैन उसले। त्यो मानिस जाने कहाँ, त्यो मान्छे जाने कहाँ? र त्यो मान्छेका लागि सिंहदरबारमा बहुत ठुलो गेट छ, यति ठुलो गेट छ, उसले छिर्न पाउँदैन। उसले भोट दिएर गएको मान्छे झन्डा हल्लाउँदै उसैलाई किचुला झैँ गरेर छिर्छ, तर उसले छिर्न पाउँदैन। र अहिले यतिखेर हाम्रो जिम्मेवारी त्यहीँ पुगेको छैन, त्यो खबरदारीमा पुगेको छैन। हाम्रो खबरदारीले राजनीतिज्ञ कस्तो हुनुपर्छ, लिडर कस्तो हुनुपर्छ भनेर हामीले आम सर्वसाधारण मानिसलाई सचेत गराउन सक्यौँ र उहाँहरूले आफ्ना लागि आफ्नो भविष्य कोर्ने राजनीतिज्ञ छान्ने क्षमता राख्नु भयो भने राजनीतिमा हाम्रो केही आवश्यकतै छैन, कुनै पनि आवश्यकता छैन। र म तपाईँलाई फेरि पनि भन्दछु, सिक्नु पर्ला, तर मैले आज जानेको चिज राजनीति होइन, म स्पष्ट पार्छु। हामी यति जिम्मेवार बनाउन चाहन्छौँ राजनीतिक दलहरूलाई कि यदि कोही पनि मान्छे, एउटा कुरा म स्पष्ट पार्छु, मैले कार्यक्रमको सुरुवातीमा नि भन्दै आएको छु, अधिकांश कार्यक्रममा हेर्नुभयो भने इमान्दार नेतृत्व भए पुग्छ, जानेको बुझेको मात्र पनि अहिले धेरै चाहिँ चाहिएको छैन। एउटा इमान्दार मानिस भयो र ऊ आफू कहाँबाट आए, यो देशको वास्तविकता के छ, गरिब जनताहरू हिजो पनि गरिब थिए, आज पनि गरिब छन् र भोलि उनीहरू गरिब नहुनका लागि हामीले के के गर्यौँ, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूमा म नेता भइसकेपछि, म मन्त्री भइसकेपछि, म नीति निर्माता भइसकेपछि, म आइसकेपछि यो देशमा अथवा मलाई भोट दिने मानिस मेरो बस्तीमा के के परिवर्तन आयो भन्ने कुरा मात्र सोचिदिए हुन्थ्यो नि भनेर हामीले आवाज उठाइरहेका छौँ। र कुनै पनि हात उठाउनु होला कसले? ल उहाँको प्रश्न।
विवाद भइरहेको छ, विवाद सुनिएको छ नि, तपाईँ र प्रेस काउन्सिलका अध्यक्ष अथवा प्रेस काउन्सिल बिचको विवाद जुन सतहमा आएको छ, यो विषयमा नि प्रश्न पारिदिनु।
अब मेरो तर्फबाट त्यस्तो कुनै व्यक्तिगत रिसिभी दुश्मनी कसैसँग पनि छैन, कसैसँग पनि छैन। अब तपाईँले प्रेस काउन्सिलको कार्यवाहक अध्यक्षसँगको सम्बन्ध भन्ने कुरा गर्नुभयो। अब सार्वजनिक पद हासिल गरेर बसेको व्यक्तिका विषयमा उहाँ मात्र होइन, हामीले कति मानिसको विषयमा रिपोर्ट बनाएका छौँ, कति मान्छेको विषयमा। यदि ती सबै मानिसले हामीलाई दुश्मन सम्झ्यो भने त हामी त बाँच्ने ठाउँै हुँदैन।
होइन, उहाँले तपाईँलाई पत्रकार नै होइन, पत्रकार पनि मान्दिनँ भन्ने लगायतका अभिव्यक्तिहरू पनि आए भन्ने पनि सुनियो, त्यसमा के तपाईँको?
सही भन्नुभयो, सही भन्नुभयो। यदि जनताको मुद्दा उठाएर आम सर्वसाधारणलाई उहाँहरूको पहुँचलाई राष्ट्रिय सञ्चार माध्यममा पुर्याउँदा पत्रकार बनिन्न भने मलाई पत्रकार बन्नु छैन।
अब म चितवनको एउटा प्राध्यापक र मिडियाको प्राध्यापक र म एडिटर।
मैले के सोध्न चाहन्छु, न्युज 24 टिम यहीँ हुनुहुन्छ, जो चितवनकै केससँग रिलेटेड चाहिँ तिलक गैरेसँग चाहिँ तपाईँको 10 लाख रुपियाँ लिएको भन्ने नागरिकले जो चाहिँ न्युज लेख्यो, यसको बारेमा मैले स्पष्टीकरण जान्न चाहेँ, के हो तपाईँको घुस लिएको जो चाहिँ तपाईँको अदालतको केसमा चाहिँ तिलक गैरे जो चितवनकै तपाईँको चाहिँ व्यक्तिसँग चाहिँ तपाईँको यो रेप केसमा चाहिँ तपाईँको चाहिँ न्युज 24 टिमले चाहिँ तपाईँको 10 लाख घुस मागेको, त्यसमा 3 लाख चाहिँ दिएको भनेर जो नागरिकले कभर गर्यो, यसको बारेमा स्पष्टीकरण दिनुहोस्।
के न्युज लेखेँ मैले? हजुर, ए यो त मलाई थाहा थिएन, तर
म माइक एक सेकेन्ड, एक सेकेन्ड। यो रवि दाई युवराजलाई सायद थाहा थिएन, उहाँहरू हिरासतमा हुनुहुन्थ्यो। यसमा त्यो भन्ने व्यक्तिलाई रिपोर्टिङ हामीले गरेका थियौँ, मलाई थाहा छ। त्यो मान्छेलाई एकचोटि युवराज या रवि दाईलाई आँखामा आँखा मिलाएर आउन भन्नुहोस्, त्यति भए पुग्छ।
अब भन्नलाई त मलाई भन्न के बाँकी थियो र यो बाँकी रहोस्। अब भन्नलाई अरू केही चिज बाँकी छ जस्तो लाग्दैन मलाई। तर म एउटा कुरा बताउँछु, मलाई यदि मलाई पैसाको लोभ हुँदो हो, मलाई लग्जरीको लोभ हुँदो हो भने मैले जुन जीवन अहिले छानेको छु, मैले यो जीवन छान्ने थिएन। मैले जुन लग्जरी मेरो जीवनको केही वर्ष अगाडि देखेको थिएँ, कति उहाँले 3 लाख कि कति लियो रे भनेर भन्नुभएको छ।
3 लाख लिएछ क्या, 10 लाख चाहिँ।
उहाँले हाम्रो कार्यक्रमको अघिल्ला श्रृङ्खलाहरूतिर गएर हेर्नुभयो हुन्छ। हामीले त्यस्ता 3 लाख 4 लाख खानेहरूलाई त पैसा सहित टेलिभिजनमा कति ठाउँमा देखाइदियो। र मलाई पैसा कमाउनु छ भने, जुन दिन मलाई पैसा कमाउनु छ, मलाई व्यापार गर्नु छ, म बाचा गर्छु तपाईँलाई, म यो पत्रकारिता जस्तो सञ्चार माध्यम जस्तो पवित्र पेसामा बस्दिनँ। यो पवित्र पेसाभित्र बसेर पैसाको डिल गरेर पैसा कमाउँछु भनेर भन्नुपर्ने अवस्था आएको दिन म यो पवित्र पेसालाई बिटुलो बनाएर यहाँ अडिएर कहिले पनि बस्दिनँ। म अरू नै कुनै पेसा गर्नेछु, म गर्दिनँ। यो पेसा यति मर्यादित छ, यति मर्यादित छ हो, यसको मर्यादालाई जोगाउने जिम्मेवारी पनि हाम्रो काँधमा आइपरेको छ। आज मानिसहरू भन्छन् होला, एउटा पत्रकारिता जगत, सञ्चार जगत प्रति आम मानिसहरू अलिकति निराश भएको परिप्रेक्ष्यमा के हामीले अलिकति यो क्षेत्रलाई उज्यालो पार्नलाई एउटा दियो भए नि बालेका छैनौँ? हामीले ठुलो प्रकाश पारेर पुरै अँध्यारो झलमल पार्यो भनेको छैनौँ। तर मानिसहरूले सञ्चार माध्यमप्रतिको विश्वसनीयता घटाउँदै गइरहेको, सञ्चारकर्मीहरू यस्तै हुन् भनेर आलोचित भइरहेको परिप्रेक्ष्यमा हामी र हाम्रो टिमको मेहनतले के हामीले तपाईँ सञ्चारकर्मीहरूको शिरलाई अलिकति भए पनि उचो पार्ने काम गरेका छैनौँ? म यही प्रश्न गर्न चाहन्छु। र अध्ययन पनि गर्न पाइयो र युवराज र म सँगै भएको कारणले हामीले कार्यक्रमको अगाडिका रणनीतिहरूमा छलफल गर्नेतिर लाग्यौँ। र हिरासतमा बस्दा पनि त्यहाँ हिरासतमा आएका मानिसहरूको कतिवटा मुद्दाहरू यस्तो छन् कि कति मानिसहरू कसरी फसाइएका छन् भन्ने पनि थाहा पायौँ। र हामीले सम्भवतः 5-6 वटा केस पनि त्यहाँ स्टडी गरेका छौँ, जसलाई हामी कार्यक्रममा देखाउनेछौँ। बाँकी एकदमै मिश्रित किसिमको भोलि के हुने हो, कसो हुने हो, एक किसिमको कहिले निराश हुने, कहिले उत्साहित पनि हुने, अनि समाचारहरू थाहा हुने। अनि त्यहाँ बसिरहँदा बाहिरको आवाज आउँथ्यो, मानिसहरू हल्ला गरेको, नारा लगाएको आवाजहरू आउँथ्यो, छाती गर्वले ठुलो हुन्थ्यो, आएर भन्नुहुन्थ्यो सबैले त्यो आवाज त्यहाँ सुन्दा। तर कता कता अलिकति मुठभेड जस्तो भयो, घाइते भयो भन्दा सुन्दाखेरि अलिकति नरमाइलो लागेको थियो। र मैले रमेश प्रसाईजी मार्फत एउटा म्यासेज पनि पठाएको थिएँ कि प्रहरी जो मैदानमा खटिनुभएका प्रहरी जवानहरूलाई ढुङ्गा हान्नु गलत हो अथवा उहाँहरूमाथि प्रहार गर्नु गलत हो, कृपया उहाँहरूलाई प्रहार नगरिदिनु होला, शान्तिपूर्ण तरिकाले गरिदिनु होला भनेर भनेको थिएँ। यस्तै किसिमका भावनाहरू भए। र हस्, धन्यवाद। अब प्रश्नको सिलसिलालाई यहीँ हामी अन्त्य गर्नेछौँ।